अब आँगनबाडी कर्मचारीहरूले पनि धेरै सहुलियतहरू पाउने भएका छन्। विशेष गरी तिनीहरूले अवकाश ग्रहण तथा मृत्यु पर्यन्त एकसाथ 2 लाख रुपियाँ अनुदान स्वरूप प्राप्त गर्ने भएका छन्। तिनीहरूले सरकारी बिदालाई लिएर पनि चाँडै ठूलो निर्णय हुन सक्नेछ। जीटीएको प्रतिनिधि सभामा लिएको यस निर्णयप्रति जीटीएको नारी तथा शिशु विभाग विभागीय कार्यकारी सभासद कल्पना प्रधानले खुसी व्यक्त गर्दै सबै आँगनबाडी कर्मचारीहरूलाई बधाई दिएकी छिन् अनि उनीहरूको मागलाई गम्भीरतापूर्वक लिएर कर्मचारीहरूको हितमा कार्य गरिदिएकोमा जीटीए मुख्य कार्यपाल अनित थापाप्रति आभार व्यक्त गरेकी छिन्।
नमस्कार। विशेष आज हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यालय लालकोठी परिसरमा छौँ र मसँग हुनुहुन्छ माननीय भारप्राप्त सभासद कल्पना प्रधानज्यू, साथै हिल तराई आँगनवाडी वर्कर्स हेल्पर्स एसोसिएसनका केन्द्रीय समितिका वरिष्ठ प्रतिनिधिगण, साथै 6वटा प्रोजेक्टका सेक्रेटरी प्रेसिडेन्ट उपस्थित हुनुहुन्छ। र हिजो 20 अगस्तको दिन पनि हामी खरसाङमा माननीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदयको गृह दलानमा हामी गएका थियौँ र उहाँलाई हामीले 7 सूत्रीय मागपत्र पेश गरेका थियौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा सरकार हो र सरकारको आफ्नै नियम नीति हुन्छ र यसले गर्दाखेरि चाहिँ फेरि आज उहाँकै पहलमा हामीलाई यहाँनिर निम्ताउनु भएको थियो। र आज विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रिन्सिपल सेक्रेटरी, डिपिओ कालिम्पोङ, डिपिओ दार्जिलिङ, भारप्राप्त सभासद वुमेन एन्ड चाइल्ड डिपार्टमेन्टका माननीय सभासद कल्पना प्रधानज्यू र हाम्रो हिल तराई आँगनवाडी वर्कर्स हेल्पर्स एसोसिएसनका वरिष्ठ केन्द्रीय समिति अनि प्रोजेक्ट कमिटीका प्रतिनिधिगणको संयुक्त उपस्थितिमा एउटा सभा भयो र जुन सभामा हामीले फेरि पनि आज 7 सूत्रीय मागपत्र नै पेश गरेका छौँ र जसमध्ये चाहिँ हाम्रो नम्बर 1मा थियो जुन सामनेमा आइरहेको छ हाम्रो फेस्टिभल दसैँ अनि तिहार। र यो दसैँ तिहारमा हामीले एकदमै कम्ती गरेर छुट्टी पाउँछौँ र दसैँमा 2 दिन अनि तिहारमा 1 दिन मात्र छुट्टी पाउँछौँ र यो विषय हामीले उक्त सभामा पेश गऱ्यौँ। र त्यसरी नै नम्बर 2मा चाहिँ छ हाम्रो यो एकदमै इम्पोर्टेन्ट विषय छ कि हाम्रो जति पनि वर्कर्स अनि हेल्पर्सहरू हुनुहुन्छ र उहाँहरू कार्य अवधिमा उहाँहरूको मृत्यु भएमा उहाँहरूलाई गभर्मेन्ट पक्षले, सेन्ट्रल गभर्मेन्टले अनि स्टेट गभर्मेन्टले 1 रुपियाँ पनि दिँदैन। र यो विषय हामीले हिजो पनि माननीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदयलाई दुःख हामीले जनायौँ र आज पनि हामीले यो विषय चाहिँ हामीले पेश गऱ्यौँ सभामा। र अर्को छ हामीले यो जुन चाहिँ दार्जिलिङ अनि कालिम्पोङ यो हिल्स एरिया हो, यहाँनिर यति बिघ्न कठ्याङ्ग्रिने जाडो हुन्छ र यहाँनिर सानो सानो आइसिडिएस भनेपछि 6 वर्ष मुनिका नानीहरू आउने गर्छन् हाम्रो सेन्टरमा र कठ्याङ्ग्रिने जाडोमा पनि हामीले सेन्टर चलाउनुपर्छ र नानीहरू आउनुपर्छ र त्यस कारणले त्यो विषयमा पनि हामीले उक्त सभामा चाहिँ हाम्रो जुन यो मागपत्र पेश गरेका छौँ कि चाहिँ हामीलाई विन्टर एलाउन्स चाहिन्छ अनि कि चाहिँ विन्टर भ्याकेसनको छुट्टी चाहिन्छ, हामीलाई 1 मन्थको छुट्टी चाहिन्छ अरू कर्मचारी सरह भनेर हामीले यो माग, यो डिमान्ड पेश गरेका छौँ। त्यो अनि त्यो त त्यसबाहेक हामीले भनेका छौँ कि 1 to 15, 1 जनवरीदेखि 15 जनवरीसम्ममा हामी कि चाहिँ टिएचआर दिन्छौँ भन्ने यो विषय चाहिँ हामीलाई जिटिए सभाले पास गरिदिनुपर्छ भनेर पनि हामीले कुरा राखेका छौँ। कि
पुष्पा बहिनीले मलाई रिक्वेस्ट गर्नुभयो के के चाहिँ भयो हाम्रो, के के चाहिँ हामी पाउँछौँ, जुन चाहिँ हामीले 7 सूत्रीय डिमान्डहरू मागहरू गरेका थियौँ भन्ने। र सर्वप्रथम हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापा सरलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र उहाँले नै उहाँहरूलाई हिजोदेखिको उहाँको गुनासो, उहाँको डिमान्डहरूलाई सुनेर आज प्रिन्सिपल जिटिएका प्रिन्सिपल सेक्रेटरीसँग उहाँले आज एउटा सानो सभाको उहाँले मिलाइदिनु भयो, एपोइन्टमेन्ट मिलाएर उहाँहरू आउनुभएको छ। त्यसमा मलाई पनि बोलाएको थियो र म आएँ। एज अ डिपार्टमेन्ट, मेरो डिपार्ट भएको कारणले गर्दा मलाई परेकोले गर्दा र उहाँले जुन राख्नुभएको छ यो डिमान्ड हामीले गत वर्षदेखि नै हामीले राखेको अनि जिटिए सभामा एक दुईवटा त हामीले प्राय पास पनि गरिसकेका छौँ, तर यो अलिकति लागू चाहिँ हुन सकेको छैन, अब अवश्य लागू हुन्छ। र एक नम्बरमा आजको उहाँको डिमान्ड छ छुट्टी। यो छुट्टी जुन चाहिँ दसैँ र तिहारको छुट्टी हाम्रो भारतवर्ष विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृति र संस्कारले भरिएको यो देशमा हाम्रो सबैले मान्छ दसैँ तिहार, तर पहाडमा जुन चाहिँ हामी गोर्खा जातिको यसमा हाम्रो दसैँ चाहिँ हाम्रो फुलपातीदेखि सुरु भएर पूर्णेसम्म हुन्छ। तर यति लामो छुट्टी नदिए तापनि किन दिन सकिँदैन, कतिवटा उनीहरूले माने ब्यालेन्स डाइट दिनुपर्छ मदर वुड बी मदरहरूलाई होइन, गर्भवती महिलाहरूलाई अनि ती साना नानीहरूलाई हेल्थको निम्ति। र त्यही कारणले र पनि आज हामीले 5 दिनको छुट्टी उहाँहरूले डिमान्ड राख्नुभयो, मैले पनि यसलाई राखिदिएँ। र 5 दिनको छुट्टी दसैँको निम्ति अनि दिवालीको निम्ति एक दिन थियो भने दसैँमा 2 दिन थियो भने 5 दिनको छुट्टी हामीले डिमान्ड गरिराखेका छौँ। अनि तिहारमा एक दिन थियो भने हामीले 3 दिन छुट्टी हामीले मिलाएका छौँ। र जहाँसम्म यो हाम्रो प्रायै सक्सेस भएको म भन्न चाहन्छु र पनि यसको लागि एउटा अर्डर भरे बेलुकासम्म म अर्डर पनि लिनेछु र यो छुट्टी हाम्रो अवश्य हामी पाउनेछौँ। र त्यसपछि हामीले अर्को डिमान्ड उहाँहरूको थियो, हामीले आँगनबाडीहरूले जति बेला हाम्रो आँगनबाडी दिदीबहिनीहरूले काम गर्दा गर्दै वर्किङ पिरियडमा, सर्भिस पिरियडमा, किनभने मृत्यु कसैलाई भनेर आएको हुँदैन, रिटायर बरु थाहा हुन्छ र पनि रिटायरमा पनि केही पाउँदैन, पेन्सन पाउँदैन भनेर उनीहरूले 5 लाख रुपियाँ पाएको छ भने मृत्यु त झन् भनेर आएकै हुँदैन, थाहै हुँदैन कसको मृत्यु कहिले हुन्छ। र यस्तो बेलामा यति साह्रो आपत परेको हुन्छ हाम्रो दिदीबहिनीहरूलाई, साना साना नानीहरू घरमा हुन्छ, बाबा नहुनेहरूलाई झन् साह्रो, आमाले गर्दा गर्दै हठात मृत्यु हुँदा कस्तो साह्रो पर्छ। र यही कारणले गर्दा यो एउटा एकदमै एकदमै चाहिने आवश्यकीय यो हाम्रो डिमान्ड माग उहाँले गर्नुभएको छ। र यो यसमा हाम्रा प्रमुख कार्यपालले पनि वचन दिनुभएको छ अनि यो चाहिँ हाम्रो एकदमै हाम्रो अर्डर पनि भइसकेको छ। हामीले यो गत पहिलाको योभन्दा पहिलाको एक्जिक्युटिभ सभामै मैले यो राखिसकेको थिएँ र यो पास भइसकेको छ। र यसको अर्डर म बेलुकासम्म म अझै माग्नेछु, मेरो हातमा अर्डर चाहिँ आएको छैन, यो गत एक्जिक्युटिभ सभामै राखिएको थियौँ हामीले। र यो चाहिँ हाम्रो पक्का हुने भयो। अब हामीलाई हाम्रो दिदीबहिनीको जब काम गर्दा वर्किङ पिरियडमा जब उहाँहरूको देहान्त हुन्छ त्यति बेला 2 लाख रुपियाँ दिने हामीले पाएका छौँ। यो एउटा खुसीको खबर हो। प्रमुख कार्यपाललाई अनि पिएस सरलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।